त्यसैले पवित्र जीवन जिउनु छ भने पहिलो कुरो मैले कसको स्तर अनुसारको जीवन जिउने। दोस्रो कुरो मेरो सोचाइहरूलाई मैले ठिक तरिकाले के अरे नियन्त्रण गरेको छु कि छैन। तेस्रो कुरो तपाईँ र मैले के हेर्दैछौँ, हेर्ने कुरोहरू हामीले नियन्त्रण गर्न सिक्नुपर्छ भने। अब चौथो कुरो मेरो पछि पछि भन्नुहोस् है, अहिले जोसका साथ भन्नुहोस् है। पवित्र जीवन जिउन मैले परीक्षामा फसाउने सम्भावनाहरूलाई कम गर्नुपर्छ वा तिनीहरूबाट दूर हुनुपर्छ। अब हाम्रो जीवनमा चाहिँ पवित्र जीवन जिउनु छ भने तपाईँलाई के के कुरोले चाहिँ परीक्षा गर्छ त्यो कुरो पत्ता लगाउने र ती कुरोहरूबाट पहिलो कुरो तपाईँ चाहिँ भाग्न सिक्नुपर्छ। तिनीहरूबाट चाहिँ तपाईँ त्यसको छेउमा नजाने, त्यो सम्भावनाहरूबाट तपाईँ आफैलाई जोगाउन सिक्नुपर्छ। जस्तै उदाहरणको लागि के अरे तपाईँलाई चाहिँ बेसरी रिस उठ्छ भने तपाईँलाई जहाँ जहाँ रिस उठ्दो कुरो छ तिनीहरूको छेउमा जानु भएन, तपाईँले आफैलाई टाढा राख्न सिक्नु पर्यो। जसरी बिरालोको अगाडि दुध राखिदियो भने बिरालोलाई साह्रै लोभ लाग्छ नि, त्यसरी नै हामीलाई चाहिँ कुन कुन कुरोले गाह्रो गर्छ ती कुरोहरूको छेउमा तपाईँ जानुहुन्न। जस्तै उदाहरणको लागि अर्को उदाहरण, तपाईँलाई रक्सी देखेपछि चाहिँ कता कता भित्रबाट चाहिँ कुतकुती लागेर आउँछ भने अब प्रभुले मलाई चाहिँ नि सुसमाचार सुनाउने आज्ञा दिनुभएको छ, म त्यस कारणले भट्टीमा गएर साइलीलाई सुसमाचार सुनाउँछु भन्दै फेरि भट्टीमा सुसमाचार सुनाउन जानु हुँदैन। तपाईँले पहिलो दिन त एकदम जोसिएर जोसमा सुसमाचार सुनाउनुहुन्छ होला, तर निरन्तर गइराख्यो भने एक दिन तपाईँलाई साइलीले चाहिँ खुवाएर पठाउनुहुन्छ है। त्यस कारणले तपाईँको आफ्नो जीवनमा कमजोरी के छ त्यो पत्ता लगाउने र आफूलाई कमजोर गराउने, आफूलाई अप्ठ्यारो गराउने ठाउँहरूमा हामी जानु हुँदैन है। यहाँनिर पहिलो कुरो तपाईँलाई के कुरोले लोभ्याउँछ वा परीक्षित गराउँछ त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। पहिलो कोरिन्थी 10:12 भन्छ, राम्ररी उभिएको छु भन्नेले होस पुर्याओस्। कतिले चाहिँ म त एकदम आत्मिकी, म त राम्रो उभिएको छ, मलाई केही कुरो छुँदैन भनेर कसैले भन्दैछ भने त्यसले होस पुर्याओस्, नत्र ऊ लड्नेछ है। यहाँनिर आजकल कति क्रिस्चियनहरूले चाहिँ के सिकाउँछ भने जति धेरै पुरानो क्रिस्चियन भयो म चाहिँ परीक्षाबाट त्यति म चाहिँ शक्तिशाली तरिकाले लड्न सक्छु भनेर विचार गर्छ। त्यो चाहिँ झुट हो प्रियहरू। उचित मौका उचित समय मिलेको खण्डमा जो पनि परीक्षामा पर्न सक्छ। संसारमा हामी सबै मानिसहरू पापको लागि खुल्ला छौँ, तपाईँहरूमा कमजोर छौँ। उचित मौका समय मिलेको बेलामा हामी सबै परीक्षामा पर्न सक्छौँ। त्यति मात्र होइन, तपाईँ जति पुरानो हुँदै जान्छ नि तपाईँलाई परीक्षा बढ्दै जान्छ। शैतानले परीक्षा गर्दाखेरि सकेसम्म अझ ठुलो अगुवाहरूलाई लडाउन चाहन्छ। नेपालमा अहिले थुप्रै अगुवा पास्टरहरू सेवामा हुनुहुन्न, किनभने उहाँहरूले चाहिँ नि आफूलाई आत्मिकी देखाए, उनीहरूले कतिवटा कमजोरीहरूलाई ध्यान दिएन। कति धेरै पास्टर अगुवाहरू पैसामा ठिक तरिकाले उनीहरूले जिउन नसिकेकोले उनीहरू अहिले सेवामा छैनन्। कति धेरै पास्टर अगुवाहरूले दिदीबहिनीहरूको प्रतिको हेराइमा उनीहरू चाहिँ आत्मिक भएर एकदम जसलाई पनि उत्साह दिने सल्लाह दिने गर्दाखेरि अहिले दिदीबहिनीहरूको सम्बन्ध राख्न नजानेको कारणले सेवामा हुनुहुन्न। त्यस कारणले आजकल मैले मेरो साथी पास्टर अगुवा साथीहरूलाई नै के भनेर उत्साह दिन्छु भने, हेर्नु दुइटै राम्रो हो, पैसा पनि राम्रो हो, दिदीबहिनीहरू पनि परमेश्वरको सृष्टि हो, तर तपाईँ सेवामा बसिराख्न चाहनुहुन्छ भने केटी र भेटीदेखि चाहिँ होसियार हुनु है भनेर मैले चाहिँ उत्साह दिन्छु है। हामीले होसियार हुनुपर्छ। तपाईँ कुन कुरोमा कमजोरी हुनुहुन्छ, तपाईँ के कुरोमा सधैँ आफूलाई हेर्नुपर्छ। हामी परमेश्वर होइन प्रियहरू, हामीलाई जहिले पनि लोभ लाग्छ, काउकुती लाग्छ है। त्यस कारणले हाम्रो कमजोरी के छ त्यो हामीले हेर्न सिक्नुपर्छ भने के अरे तपाईँले चाहिँ नि आफूलाई परीक्षाबाट दूर राख्नु छ भने अर्को चाहिँ तपाईँको कस्तो साथीहरू छ, ती साथीहरू छान्ने विषयमा पनि तपाईँ र म होसियार हुन सिक्नुपर्छ। तपाईँले चाहिँ नि के अरे तपाईँ चाहिँ नि जहाँ रक्सीको के अरे त्यो कुलतबाट निस्किने कोसिस गर्दै हुनुहुन्छ अनि तपाईँले चाहिँ अझै जहाँ रक्सी खाने साथीहरूलाई साथी बनाइराख्नुभयो भने तपाईँलाई पिर परेको बेलामा उनीहरूले सम्झाएर फेरि खुवाउँछ है। त्यस कारणले त्योभन्दा अलग साथी छान्ने, तपाईँले पास्टर नखाने साथीहरू छान्न सिक्नुपर्छ। अनि त्यसरी नै तेस्रो कुरो चाहिँ के अरे पहिलो कुरो तपाईँले के अरे तपाईँलाई लोभ्याउने कुरोहरू के छ त्यो हामीले चाहिँ नि पत्ता लगाउने र त्यहाँबाट टाढा भाग्न सिक्ने। दोस्रो कुरो तपाईँको साथीहरू कस्तो बनाउनु भएको छ ती कुरोहरू के अरे जानेर चिनेर टाढा भाग्न सिक्ने। जस्तै यहाँनिर 1 कोरिन्थी 15:33 भन्छ, धोकामा नबस, खराब सङ्गतले असल मानिस पनि बिग्रिन्छ। हामीले चाहिँ सङ्गतहरूलाई ठिक तरिकाले छुट्याउनुपर्छ भने तेस्रो कुरो चाहिँ सुरक्षा दिने सुरक्षा निर्देशिका हामीले कोर्न सिक्नुपर्छ। एफीसी 5:3 भन्छ, ख्रीष्टका पवित्र जनहरू भएकोले तिमीहरूको माझमा व्यभिचार, लोभ, लालच र सबै किसिमका अशुद्ध कुराहरूको नाउँ पनि उठ्नु हुँदैन। त्यसैले हामीले चाहिँ आफैलाई सुरक्षित गर्न सिक्नुपर्छ। मैले अघि नै उदाहरण दिएँ, केटाकेटीले एकअर्कालाई मन पराउन पाइन्छ, भेट्न पनि पाइन्छ, तर उनीहरूले एकजना साथी लिएर भेट्दा उनीहरू एक्लै पार्कमा नजानु भनेको चाहिँ उनीहरूले आफूलाई सुरक्षा अपनाएको, बुझ्दै हुनुहुन्छ? हो, त्यसरी नै हामीले हाम्रो जीवनमा खतरा हुने कुरोहरू के छ। जस्तै तपाईँहरू चाहिँ एक्लै यात्रा गर्नुहुन्छ भने होटेलमा सबै च्यानल हेर्दै नजाने, बरु टिभी हेर्दै हेर्ने। म चाहिँ कहीँ पनि होटेलमा बसेँ मैले टिआईको टिभी हेर्दिनँ। किन? किनभने त्यहाँ थुप्रै कुरोहरू आउन सक्छ। त्यसको सट्टामा तपाईँले आफ्नो परिवारको फोटो हेर्ने, टिभीको माथि यसो राखिदिने, प्रभु धन्यवाद मलाई छोरा दिनुभएको छ, छोरी दिनुभएको छ। किनभने मैले अघि नै भन्दै थिएँ, हाम्रो व्यक्तिगत पवित्रता हाम्रो सार्वजनिक शक्ति हो। अनि हामी एक्लै यात्रा गर्दाखेरि तपाईँलाई कसैले नदेखेको बेलामा तपाईँ र म परीक्षामा पर्ने सम्भावना बढी हुन्छ। मैले कहिले पनि म यात्रा गर्दाखेरि एक्लै दिदीबहिनीसँग म यात्रा गर्दिनँ। म कुनै ठाउँमा कुनै घरमा बस्नु पऱ्यो भने म एक्लै दिदीबहिनीसँग बस्दिनँ। किन? किनभने हामी आफैले सुरक्षा अपनाएको, आफूलाई खतरा हुनदेखि जोगाउन सिक्नुपर्छ हामीले, है। हामीले हेर्दै थियौँ, तपाईँ र म पवित्र हुनु छ भने पहिलो कुरो परमेश्वरको स्तर अनुसारको जीवन जिउन छान्नुपर्छ। दोस्रो तरिका, हामीले यो खोपडीलाई जताततै चढ्न दिनु हुँदैन, हाम्रो सोचाइलाई ठिक तरिकाले नियन्त्रण गर्नुपर्छ। तेस्रो कुरो, हाम्रो आँखाले के हेर्दैछ हामीले नापतोल गर्न सिक्नुपर्छ। तपाईँले चाहिँ नि बिहान उठेदेखि बेलुकासम्म चाहिँ नि सधैँ चाहिँ त्यो नाचेको मात्र हेर्नुभयो भने तपाईँको नाति नातिनीहरू पनि नाच्ने नै निस्किन्छ। तर तपाईँले चाहिँ त्यहाँ वचनको कुरो, उत्साहको कुरो, जीवनको कुरो हेर्नु, तपाईँले पनि हेर्न सिक्नुभयो भने तपाईँको छोराछोरी नाति नातिनीलाई पनि त्यही कुरो सिक्छ। अनि त्यसपछि के अरे चौथो कुरो चाहिँ तपाईँ र म के कुरोमा कमजोरी छ त्यहाँबाट हामीले आफूलाई अलग राख्न, त्यहाँबाट हामीलाई आफूलाई टाढा राख्न सिक्नुपर्छ। अब तपाईँले पाँचौँ मेरो पछि पछि भन्नुहोस्, के अरे पवित्र जीवन जिउन मैले मेरो विवाहलाई मलजल गर्न सिक्नुपर्छ।